स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारी मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी रहेको छ, यसमा रिक्वेस्ट पठाएर तपाईँ हामीसँग चाहिँ सामाजिक सञ्जालमा जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप पनि छ जसमा हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी कमेन्टतर्फ लागौँ। फर्स्ट कमेन्ट भन्नुहुन्छ, धन्यवाद तपाईँको आज चाहिँ फर्स्ट नै भएको छ Kamal sir. MHL seller hold हेरिदिनु पर्यो भन्नुभएको छ। अब एमएचएल मन्दाकिनी हाइड्रो पावरहरू त केही पोजिटिभ नै हुन्छन् कि भन्ने खालको सिनारी देखियो। बजेटमा पनि हाइड्रोलाई अलिकति बढी सपोर्ट गरेको देखिएको छ होइन। मन्दाकिनीको कुरा गर्दाखेरि ठ्याक्कै एउटा रेसिस्टेन्स एरियामा छ है। रेसिस्टेन्स एरियामा मन्दाकिनी पुगेको छ। 469को रेसिस्टेन्स एरिया हो। कम्पनीको हामीले लकिङ पिरियडबाट सुरु गरौँ। 25को 8 महिना 2 तारिकमा यसको लकिङ खुल्ने हो भनेपछि लकिङको एङ्गलबाट चाहिँ त्यति डराउनु परेन। तत्काललाई 4 मेगावाट क्षमता भएको प्रोजेक्ट यस अन्तर्गत छ। पब्लिक सेयर 12,32,000 किता हो भनेपछि सप्लाई पनि केही हदसम्म कम नै मान्न सकियो। भनेपछि यसको फन्डामेन्टल अवस्था हेरौँ। 7को इपिएस र 111 नेटवर्थ भएको भनेपछि ठिकै छ, कम्पनी not bad है। सो तत्काललाई चाहिँ तपाईँले आज रेसिस्टेन्स एरियामा केही रियाक्सन आउँछ भने यसको करेक्सन 443सम्म जाला बढीमा, होइन भने यसपटक चाहिँ विथ भोल्युम इन्क्रिज भएको कारणले यो रेसिस्टेन्स एरिया ब्रेक हुने सम्भावना अधिक छ। सो मैले चाहिँ होल्ड गर्दा बेटर होला भन्ने सुझाव दिएँ। तैपनि मार्केटमा एज अ होल सेक्टर वा नेप्से नै विथ भोल्युम घट्न थाल्यो भने चाहिँ तपाईँले यो लेभलमा पार्सियली प्रफिट बुक गर्नुहोला। सर हाथवे कतिसम्म पुग्न सक्ला तपाईँको अनुमान बताइदिनुहोस् भन्नुभएको छ। हाथवेको कुरा गरौँ है। हाथवे अब बढ्न सुरु गरेको छ के एडीमा अकुमुलेसन भएर बढ्न थालेको कि के छ अवस्था हेरौँ। त्यस्तो खासै देखिएन। अब बल्ल चाहिँ केही हदसम्म यो लेभलबाट है, यो लेभलबाट केही अकुमुलेसन हुन खोजेको कि भन्ने खालको देखियो है। एडीमा चाहिँ हायर हाई पनि बन्यो भनौँ न योभन्दा अगाडि। अब यसपटक यो लेभल अब हाथवे पोजिटिभ देखिएको छ। सर्ट टर्ममा चाहिँ तपाईँले हाथवेको टार्गेट 1000देखि 1086सम्म राख्नुहोस्। लङ टर्ममा चाहिँ 1400-1500सम्म पुग्छ बुलमा भन्ने लाग्छ मलाई। मेरो आफ्नो तर्फबाट बताएँ, डिसिजन चाहिँ हजुरले। सर नमस्कार, एनआइसीको बाई गर्न के हुन्छ, कतिमा गर्ने? सायद करेक्सनमा छ एनआइसी एसिया। एनआइसी एसियालाई बाईको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने 400को लेभल अब भयो। 400को लेभलमा आउने सकारात्मक रियाक्सन देख्नुभयो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ है एनआइसी एसियामा। सर आज एचएलबिएसएल 1204मा किनियो, गल्ती त गरिएन, 1500को टार्गेट राखेको छु भन्नुभएको छ। एचएलबिएसएल हिमालयन लघुवित्त 1291 त रेसिस्टेन्स एरिया हो। तपाईँले रेसिस्टेन्स एरियाको नजिक गएर किन्नुभएको छ, अलिकति गल्ती त भयो नै भनौँ होइन। एडीमा चाहिँ स्ट्रङली एकुमुलेसन देखिएको छ, तर अब करेक्सन आउने सम्भावना अधिक छ। 1291मा 1200 करिब भनौँ न 1293 जति पुग्नु र तपाईँको खातामा आउनुभयो भने चाहिँ तपाईँले एक पटकको लागि चाहिँ कन्फर्मेसनको लागि भए पनि निस्किएर बस्दा बेटर होला। करेक्सन आयो भने अलिक ठुलो करेक्सन हुनसक्छ, किनभने धेरै बढेको छ। कम्पनीको फन्डामेन्टल अवस्था 4मा 4 मात्र इपिएस भएको, 2 मात्र वितरण योग्य मुनाफा र 126 नेटवर्थ भएको कम्पनी हो। एनपिएल चार्ज पनि सहेको छ। 15,67,000 किता चाहिँ ठिकै हो, तर मूल्य धेरै माथि पुगिसकेको छ। यत्तिकै फन्डामेन्टल भएका कम्पनीहरू योभन्दा सस्तो मूल्यमा उपलब्ध छन्। तपाईँले त्यतातिर ध्यान दिनु पर्थ्यो कि भन्ने मलाई लाग्यो। यद्यपि तपाईँ निराश चाहिँ भइ नहाल्नु होला। एकपटक यो लेभलमा आउने रियाक्सन हेरेर निस्किनु होला भन्ने चाहिँ सुझाव मेरो रह्यो है त। सर अब वाइन्ड हाइड्रो सेक्टरबाट कुन कम्पनी बाई गर्न मिल्छ होला भन्नुभएको छ। अब के को लागि त, ट्रेडको लागि या इन्भेस्टमेन्टको लागि है? ट्रेडको लागि हो भने मैले भनेको 10 लाखको पेरिफेरी सप्लाई भएका दुईवटा कम्पनी मात्रै छन् 400 भन्दा मुनि। मैले दुईटा तिनलाई चाहिँ तपाईँलाई रिकमेन्ड गर्न सक्छु। एउटा एमसिएचएल छ होइन ट्रेडको लागि, अर्को चाहिँ बिइडिसी छ है। यो दुईटा तपाईँले वाच लिस्टमै राख्नुभयो हुन्छ। बिइडिसीको 2026 को 4 महिना 16 तारिकमा लकिङ खुल्ने हो। 3.75 मेगावाटको प्रोजेक्ट यस अन्तर्गत छ। पब्लिक सेयर 10,88,000 किता मात्रै छ। त्यसै गरी लोकल सेयर चाहिँ 5,44,000 किता छ। यसको त लकिङ नै हुन्छ भनेपछि यो कम्पनी ट्रेडको लागि बेस्ट हुनसक्छ एउटा। अर्को चाहिँ राम्रो लामो समय अकुमुलेसन देखिएको एउटा स्टक छ एसजिएससी 323मा छ होइन। यो कम्पनी पनि तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ, वाच लिस्टमै राख्न सक्नुहुन्छ। एउटा यो एमकेएससी भन्ने पनि छ, माया खोला पनि तपाईँले हेर्न सक्नुहुन्छ। 300को पेरिफेरीमा आउँछ भने यो कम्पनीलाई बाई गर्न मिल्छ है। पहिला पनि एकपटक 360 जति पुगेको छ, फेरि पनि यहाँबाट फर्किन्छ भने त्यो यात्रा तय गर्न सक्छ। यसको पनि तत्काल लकिङ खुल्दैन, 26को 2 महिना 9 तारिकमा हो, 24 लाख किता मात्रै सप्लाई छ। भनेपछि यो कम्पनीलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। केही वाच लिस्ट चाहिँ मैले दिएँ हाइड्रोबाट। यदि तपाईँ इन्भेस्टर हो र इन्भेस्ट गर्न खोज्नुभएको हो भने सिएससिएल होइन, एसएचपिसी जस्ता कम्पनी हेर्न सक्नुहुन्छ है। नमस्कार सर, इबिएल सेल अर होल्ड भन्नुभएको छ। एभरेस्ट ब्याङ्क मैले एउटा रेसिस्टेन्स एरियामा पुगेको जानकारी गराएको थिएँ, ठ्याक्कै त्यही लेभलतिरबाट करेक्सन आएको छ। अब यसमा बढी ठुलो करेक्सन आयो भने 519सम्म आउन सक्ला। तपाईँ एकदम सर्ट टर्म ट्रेडर हो भने 550को पेरिफेरीमा प्रफिट बुक गर्नु पर्थ्यो र अझै पनि त्यो लेभलको नियरमा छ। यो कम्पनीको लङ टर्म इन्भेस्टर हो भने खासै प्रफिट बुक गरिरहनु परेन। 519-20को पेरिफेरीमा आयो भने बाई गर्ने बारेमा फेरि सोच्नु होला है त, रिएड गर्ने बारेमा। एनडब्लुसिएलको सेल टार्गेट भन्नुभएको छ। एनडब्लुसिएलको सेल टार्गेट, अब पहिलो कुरा त यसको बढोत्तरी सस्टेनेबल हो कि नै भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यद्यपि पछिल्लो दिनको बढाइमा विथ भोल्युमको इन्क्रिज छ होइन। आजको दिन चाहिँ भनौँ न, अथवा आजको दिन मात्रै नभएर यसले चाहिँ यो ग्रिन क्यान्डलको मिडल भागभन्दा तल अब आउनु हुँदैन। एउटा सकारात्मक कुरा के हो भने योभन्दा अगाडिको हाईभन्दा माथितिर क्लोज बनेको छ होइन। त्यस कारणले पनि हामी पोजिटिभ छौँ, भोल्युमले पनि पोजिटिभ छौँ। अब टार्गेट तपाईँले राख्नुहुन्छ भने त पक्कै पनि पुरानो हाई 970-71को लेभल राख्नुभयो हुन्छ। अब यतैबाट करेक्सन आउन थाल्छ भने र यो ग्रिन क्यान्डलको मिडल भागभन्दा तलतिर लाग्न थाल्छ भने तपाईँले स्टप लस गर्नुभयो हुन्छ है त। रिडी बाईको लागि कस्तो होला? रिडी not good है। रिडी मेरो एङ्गलबाट म रिकमेन्ड गर्दिनँ। अब अलिअलि मोमेन्टम देखियो भन्दैमा गइहाल्नुपर्छ भन्ने छैन। 2 करोड किता छ, यसको सप्लाई बढी छ। 17को एक यसको लकिङ खोलेर बसिसकेको हो, माइनसमा छ इपिएस होइन। अब यो फन्डामेन्टल्ली पनि कमजोर, इन्भेस्टमेन्टको एङ्गलबाट बेटर भएन। प्राविधिक टेक्निक सरी ट्रेडिङको लागि फेरि यसको सप्लाई बढी छ। त्यो दुवै एङ्गलबाट खासै बेटर नभएको हुनाले अरू बेटर अप्सन खोज्नु भए बेटर होला भन्ने चाहिँ तपाईँलाई सुझाव दिन्छु मैले। सर आज सिएफसिएल 386मा किनियो, कस्तो होला भनिदिनुहोस् न। अनि एफएमडिबिएल 730को बाई हो, जोशी 301 सिएफसिएल ठिक छ, अब सपोर्टको नियरमा छ, 377सम्म आउला। बट I think तपाईँको चोइस त्यति बेटर नराम्रो छैन है, राम्रै छ। जस्ट फर ट्रेडिङ स्टक हो यो, इन्भेस्टमेन्टको एङ्गलबाट राम्रो छैन किनभने यसको वितरण योग्य मुनाफा माइनसमा छ, इपिएस माइनसमा छ। अर्को सोध्नु भएको छ सिएफसिएल ओके भयो ट्रेडको लागि, एफएमडिबिएल भन्दा अरू बेटर अप्सनहरू थियो है, मतलब यत्तिकै फन्डामेन्टल भएका योभन्दा सस्तोमा थिए, तपाईँले त्यता ध्यान दिनुभएको भए पनि हुन्थ्यो। विथ भोल्युमको इन्क्रिज ठ्याक्कै रेसिस्टेन्स एरियामा तपाईँले किन्नुभयो कि अब यसलाई भोल्युमसहित ब्रेक दिन्छ कि दिँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा योभन्दा यत्तिकै फन्डामेन्टल भएका कम्पनी योभन्दा सस्तोमा छन् कि तपाईँले हेर्नुहोस्, 14 को इपिएस, 10 वितरण योग्य मुनाफा, 131 नेटवर्थ छ होइन, एनपिएल 3 दशमलव। आरएसडिसी हेर्नुभएको भए राम्रो हुन्थ्यो नि त तपाईँले होइन। सो अहिले तल आएको छ, पहिला 813सम्म पुगेको कम्पनी पनि हो। अब यो सपोर्टको नियर आउँदैछ, 643 सपोर्ट हो, 670 पनि सपोर्ट हो, फर्स्ट सपोर्टको जोनमा आइसकेको छ।
त्यसको भन्दा बढी वितरण योग्य मुनाफा छ। अलिकति त्यसको भन्दा सप्लाई बढेको हो, त्यो मात्रै हो। 37,70,000 किता थियो, फेरि पछि यसको परिवर्तन भएको छ, यसमा अपडेट भएको रहेनछ। सो यो बेटर हुन्थ्यो, त्यस्तै मेरो बेटर हुन्थ्यो। तपाईँले उपयुक्त मौकामा सिफ्ट गर्नुभए पनि हुन्छ है। अझै पनि केही बिग्रिसकेको छैन। जोशी 301 को बाई भन्नुभएको छ। जोशीको मैले योभन्दा अगाडि पनि अपडेट गराएको थिएँ। यो लेभल भनौँ न 330लाई चाहिँ विथ भोल्युम इन्क्रिज गरेपछि इन्ट्री गर्दा बेटर हुन्छ भनेको थिएँ, तर अहिले चाहिँ क्यान्डलको आधारमा केही सकारात्मक सङ्केत देखेको छ, यतै कतैबाट बढ्न सक्छ। Not bad है। तपाईँ 301मा किन्नुभएको छ, 306मा छ। एकदमै ठुलो करेक्सन आउँछ भने 360-70सम्म हो, अब त्योभन्दा तल आउने सम्भावना एकदमै न्यून छ। यदि आइहाल्यो भने तपाईँले 360-70मा, र एकदमै अझ ठुलो एकदम विकराल स्थिति आयो भने 242। तर हाइड्रो मैत्री बजेट आएको कारणले अब हाइड्रोहरू त्यति ठुलो करेक्सनमा जालान् जस्तो मलाई लाग्दैन। Not bad, यो चोइस चाहिँ ठिकै छ। सप्लाई कम भएको मध्येको कम्पनी हो होइन। कुनै बेला म्यानिपुलेसन भएको थियो, अब त्यो म्यानिपुलेसन लगभग सकियो, यद्यपि डिस्ट्रिब्युसन चाहिँ निरन्तर छ, अब चाहिँ बढ्ने बेला सुरु भएको छ। युएलबिएसएलको सेल अर बाई, युएलबिएसएल अब तपाईँले एउटा रेसिस्टेन्स एरियामा हायर प्राइस रिजेक्सन भइसकेपछि यो लेभलमा बेच्ने सङ्केत स्पष्ट रूपमा दिइसकेको थियो होइन। अब 1776मा छ, ठुलो अबको सपोर्ट 1600 हो है। अझै पनि तपाईँसँग धेरै किता छ भने पार्सियली प्रफिट बुक गर्नुभए हुन्छ भन्ने सुझाव मेरो रह्यो। सर नमस्कार, एएलबिएसएल कतिमा सेल गर्ने भन्नुहुन्छ। आशा लघुवित्त मैले कुनै दिन वाच लिस्टमा राखिदिएको थिएँ, साथीहरूले त्यसैको आधारमा पनि पक्कै पनि साथीहरूले बाई गर्नुभएको थियो। हामीले वाच लिस्टमा राखेको चाहिँ 700 यो लेभलमा है, यो लेभलमा हो, 780-90को लेभलमा, 800 900, लगभग 200 पोइन्टको इन्क्रिज भएको छ। ठ्याक्कै रेसिस्टेन्स एरियामा आइपुगेको छ 1014। यसको रेसिस्टेन्स एरिया 1014 हो, त्यहाँबाट केही रियाक्सन आउन सक्ला। 20,53,000 किता सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था भने राम्रो छ। इपिएस 8, वितरण योग्य मुनाफा 19, 158 नेटवर्थ, एनपिएल 4.95 है, आरओई 5.07 छ। तपाईँले बुलसम्म राख्ने हो भने चाहिँ होल्ड नै गर्नुभयो भने हुन्छ। सर्ट टर्मको लागि बाई गर्नुभएको थियो भने 1014को नेरीफेरीमा यदि करेक्सन आउन खालको सङ्केत देखियो भने प्रफिट बुक गर्नुभयो हुन्छ। सर एलइसीलाई के भएको निदायो भन्नुभएको छ। लिभर एलइसी सप्लाई बढी भएको सर है, एलइसीमा अब सप्लाई बेसी भयो, 1 करोड 50 लाख किता भइसक्यो, 185मा छ। अब केही समय लाग्ला यसमा मोमेन्टम सिर्जना हुनको लागि है। सर नमस्कार, जाल्पा 1460को कस्तो होला भन्नुभएको छ। जाल्पा सामुदायिक लघुवित्त 1460को भनेपछि तपाईँ ठ्याक्कै यही लेभलमा बाई गर्नुभएको रहेछ होइन। लगभग करेक्सन सकिन पनि आँटेको छ, 1342सम्म आउन सक्छ। यदि त्यो भयो भने, तल आयो भने चाहिँ तपाईँले यो लेभलमा रिएड गर्नुहोला है, अन्यथा ठिकै छ। जाल्पाको फन्डामेन्टल अवस्था पनि ठिकै हो, 4को इपिएस छ, वितरण मुनाफा राम्रो छ, 280को नेटवर्थ छ, सप्लाई एकदम कम भएको कम्पनी हो, 5,85,000 किता। यदि कुनैसँग भोलिका दिनमा मर्जरमा जाने कुरा आयो भने तपाईँ एक्जिट भइहाल्नु होला, त्यो कुरा चाहिँ मैले स्मरण गराउन चाहेँ। Global IME, Nepal bank limited र एडिबिएल कुन राम्रो छ भन्नुभएको छ। अब तिनैवटा कम्पनीहरू राम्रा कम्पनी हुन्। अब मूल्यको आधारमा अहिले जीबीआइएमई तलै छ है, सप्लाई अलिकति बढी हो यसको, तर यसको अब हेरौँ है लाभांश क्षमता चाहिँ यसको खासै राम्रो देखिएको छैन। 17 करोडभन्दा बढी, 17 करोड 70 लाख किता सप्लाई देखिन्छ। 160 नेटवर्थ भएको यो कम्पनी 197मा चलिरहेको छ, खासै बढ्न सकेको छैन। एडीमा चाहिँ अकुमुलेसन जरुर देखिएको छ है। Global IME. Nepal bank limited भन्नुभएको छ, Nepal bank limited under valued छ, बुक भ्यालुभन्दा तल छ है, रेसिस्टेन्स एरियामा आएर रियाक्सन छ, केही करेक्सन आउन सक्ला। वितरण योग्य मुनाफा चाहिँ खासै देखेको छैन। एडिबिएलको चाहिँ वितरण योग्य मुनाफा केही छ है, 5% को पेरिफेरीमा यसको वितरण योग्य मुनाफा छ, तर यसको मूल्य त्यही हिसाबले धेरै बढी पनि सक्यो। अब 250 सम्म आयो भने रिएड गर्न सक्नुहुन्छ। अहिलेको मूल्यको आधारमा चाहिँ ग्लोबल आइएमई ठिक होला है। अन्य अवस्थामा चाहिँ अब जस्तो फन्डामेन्टल अवस्थाको आधारमा चाहिँ 1 नम्बरमा एडिबिएल, 2 नम्बरमा नेपाल ब्याङ्क लिमिटेड र 3 नम्बरमा जिबिआइएमई मेरो चोइस हुन्छ। अहिले मूल्यको आधारमा म इन्ट्री गर्छु भने फेरि ग्लोबल आइएमईमा गर्छु है त। यसको मतलब के बुझ्नु पर्यो, करेक्सन आइहाल्छ भने तपाईँ करेक्सन आइसकेपछि एडिबिएललाई फोकस गर्नु पर्यो 250को पेरिफेरीमा, अनि नेपाल ब्याङ्क लिमिटेडलाई 200को पेरिफेरी बनाउन है। नेपाल ब्याङ्क लिमिटेड करेक्सन आउँछ भने 200को नजिकतिर आइपुग्छ भने चाहिँ हामी यसलाई हेर्छौँ, वा त्योभन्दा माथिबाट पनि फर्किन सक्ला। अहिले 226-27 पुगिसकेको रहेछ, 195सम्म झरेको थियो। ग्लोबल आइएमई चाहिँ यिनीहरू जति बढ्न सकेको छैन, त्यो एङ्गलबाट अहिलेको अवस्थामा चाहिँ ग्लोबल आइएमई बढी फोकस गर्छु। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भोलि फर्स्ट आवरमा लिने विचार गरेको छु, मार्केट हेरेर के अलिक करेक्सन झर्छ होला भन्नुभएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क एससिबी करेक्सन अझै आउँछ होला सर, त्यति हतार पनि गरी नहाल्नु पर्ला है। 550सम्म झर्न सक्छ, 30देखि 50सम्म, 50-60सम्म होइन। करेक्सन अझै पनि कन्फर्मेसन फेरि यहीबाट बढिहाल्छ भन्ने कन्फर्मेसन चाहिँ भइसकेको अवस्था छैन। सो हतार नगरिहाल्नु भए हुन्छ भन्ने लाग्यो मलाई चाहिँ। पिपिसिएलको चार्टबाट विश्लेषण गर्नुहोस् भन्नुभएको छ। पाँचथर पावर कम्पनी, अब पाँचथर पावर कम्पनी यो तपाईँको 219देखि 42 यो एउटा साइडवेज हो यसको है। फन्डामेन्टल अवस्था खासै राम्रो छैन। सप्लाई 96,25,000 किता, मूल्य 232, 14 मेगावाटको प्रोजेक्ट यस अन्तर्गतको छ। प्रमोटरको लकिङ खुलेर बसिसकेको अवस्था हो। योभन्दा अगाडिको स्विङमा यो कम्पनी 304सम्म पुगेको थियो भनेपछि करेक्सन राम्रै दियो भन्दा पनि हुन्छ। सो तपाईँ बाई गर्नुहुन्छ भने 220को पेरिफेरीमा बाई गर्नुहोला है। यसले यसलाई ब्रेकआउट दिन्छ भने तपाईँ 280देखि 300सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अर्को छ भिएलयुसिएलको एनालाइसिस प्लिज बाई अर सेल भन्नुभएको छ। भिएलयुसिएल केही फर्किन्छ कि भन्ने सिम्टम्स देखिएको अवस्था हो है। अब चाहिँ मजाले होल्ड नै गर्ने हो, बाई गर्ने हो, किनभने यसले पुरानो हाईभन्दा माथितिर हाई बनाएको छ। अब करेक्सन त्यति ठुलो हुने सम्भावना चाहिँ देख्दिनँ मैले। सो रिएट गर्ने, बाई गर्ने, सेल गर्ने होइन, बाई नै गर्ने बेला हो भन्ने लाग्छ भिएलयुसिएलमा। एनआरएम सेल टार्गेट भन्नुभएको छ। एनआरएमको सेल टार्गेटको कुरा गर्दा आजको दिनमा, अबको दिनमा चाहिँ 386 भन्दा माथि विथ भोल्युम इन्क्रिज हुन्छ भने हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ है। पहिलो टार्गेट 717 हुन्छ, त्यसपछि करिब 417, दोस्रो टार्गेट चाहिँ 450 जति। अर्थात् यतातिर बाई गर्नुभएकोहरूले चाहिँ यहाँबाट करेक्सन आउन थाल्यो भने 390 देखि 400को पेरिफेरीमा प्रफिट बुक गर्नुपर्छ। यदि यसलाई भोल्युम सहित ब्रेकआउट दियो भने 450सम्म होल्ड गर्नुपर्छ है त। नन लाइफ माइक्रो फाइनेन्सबाट सपोर्टमा आएको लो क्याप सस्तो कम्पनी भनिदिनुहोस् न भन्नुभएको छ। लो क्यापहरू खासै सपोर्टमा त आइसकेका छैनन् माइक्रो फाइनेन्सबाट, अब हाइड्रोबाट पनि, सरी नन लाइफबाट। यो एउटा नन लाइफबाट एसजिआइसी हेर्न सक्नुहुन्छ है, सानीमा, सरी एसजिआइसी सानीमा जिआइसी इन्सुरेन्स चाहिँ एउटा सपोर्टको नियर छ, 543 पहिलो सपोर्टको नजिक छ एउटा, यो तपाईँलाई दिएँ। त्यसपछि अर्को माइक्रोबाट भन्नुभएको छ, हेरौँ है त कुनै छन् कि एलबिबिएल आयो कि छैन। एमएसएलबी हेरौँ त, एमएसएलबी एउटा सपोर्टको नियरमा आयो भन्दा हुन्छ 1280, 1235 है, यहाँसम्म आउँछ भने यो कम्पनीलाई तपाईँले वाचमा राख्नुभयो हुन्छ, सप्लाई कम भएको मध्येमा। अर्को एउटा छ, सप्लाई नै कम भएको त होइन, तर ठिक ठिकै सप्लाई भएकोमा यो आरएसडिसी र मेरो माइक्रो फाइनेन्स पनि कलेक्सन दिएका छन् है। अब हेर्न सक्नुहुन्छ 643सम्म झरिहाल्छ भने अथवा 680तिर बढ्न थाल्छ भने एउटा यो, अर्को चाहिँ मेरो सस्तो मध्येको है 657सम्म आइहाल्छ भने है। अर्को छ तपाईँको यति भए पुग्यो, तपाईँले एउटा एउटा भन्नुभएको थियो।
सर अब विदेशी लगानीकर्ताले पनि नेप्सेमा लगानी गर्ने पाउनेवाला हो? यदि हो भने अब कुन ब्याङ्कहरू लगानी बढाउन सकिन्छ यिनीहरूले यस्तो छ, त्यो इन्भाइरोमेन्ट देखिएको छैन अहिलेसम्म है सर। त्यस्तो खालको सिनारियो भयो भने त नेप्से त पुरै बुम नै हो नि, फेरि धेरै राम्रो हुन्छ त्यस्तो भयो भने त। सर एसएमएचएललाई बाई या होल्ड के गर्न ठिक होला भन्नु। एसएमएचएल चाहिँ प्रफिट बुक गर्ने जोनमा पुगिसकेको थियो एकपटकलाई है। एसएमएचएल चाहिँ अब 540 हो अर्को रेसिस्टेन्स, त्यो रेसिस्टेन्सतिर चाहिँ प्रफिट बुक गर्नुभयो हुन्छ है, किनभने ठाडो बढेको छ, एक दिन करेक्सन दियो फेरि बढेको छ, त्यही 540 जति पुग्न सक्छ, त्यो लेभलमा हेरेर प्रफिट बुक गर्नु होला। जेबिएलबिएस बाइङ पोइन्ट सर भन्नुभएको छ। ग्रामीण विकास लघुवित्त, ग्रामीण विकास लघुवित्त हेर्नुहुन्छ भने सपोर्ट फर्स्ट सपोर्टको नियरमा आयो होइन, तर डिस्ट्रिब्युसन नै देखिएको छ, भोल्युम चाहिँ कम छ। अब यतै कतैबाट फर्किन सक्छ होइन। अब यहाँबाट अझै राम्रो करेक्सन जान्छ भने 687, 680-90 को लेभलबाट चाहिँ हेर्नु होला है त बाईको लागि। पिएमएलआई एनएफएस बाई पोइन्ट कति हुन्छ? पिएमएलआई 500 नियर छ, एकदमै याद भइसक्यो पिएमएलआई मलाई। पिएमएलआई 500को नियरमा बाई गर्न मिल्छ अरे, बाई जोनमै छ। 530 भन्दा माथि विथ भोल्युम इन्क्रिज भयो भने चाहिँ यसमा तपाईँले राम्रो मोमेन्टम देख्नुहुन्छ है। एनएफएस बाई पोइन्ट कति सर भन्नुभएको छ। एनएफएसको बाई पोइन्टको कुरा गर्दाखेरि मैले यसमा खासै रिकमेन्ड गरिनँ सर बाईको लागि, किनभने यो बढिसकेको छ। नबढेका स्टकहरू हेर्नुहोस् है। यदि तपाईँ बाई नै गर्नुहुन्छ भने सपोर्टहरू भनिदिन्छु मैले, 480को नियर र 426को नियरमा सपोर्ट। बाई नै गर्ने भने त तलैको सपोर्ट खोज्नु बढी राम्रो होला। योभन्दा सस्तामा छन्, यो पनि त्यस्तो धेरै फन्डामेन्टल राम्रो कम्पनी त होइन, सप्लाई 29,18,000 किता सप्लाई भएको, योभन्दा सस्ता कम्पनीमा बढी फोकस गर्नुभयो हुन्छ भन्ने चाहिँ मेरो सुझाव रह्यो है। डोर the sale कि होल्ड, अब जस्तो तपाईँलाई सुझावकै रूपमा यहाँ फाइनेन्सबाट वाच लिस्टमा मैले राखिदिन्छु। एसएफसिएल है 341मा छ, सपोर्ट नियरमा छ। अर्को प्रोफेल सपोर्टको नजिक भएका यी कम्पनीहरू हेर्नुहोस् है त। त्यसै गरी एमएचएल सेलर होल्ड भन्नुभएको छ। एमएचएल यसको बारेमा मैले भनिसकेको छु अघि नै है। सिआइटीले बोनस कति देला? 15 देखि 20% अपेक्षा राखौँ न है। जेबिएलबी हेरिदिनुहोस् सर, एमकेएचसी न्यादी सेल टार्गेट। जेबिएलबी त लङ टर्म इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, तत्काल छिटो मोमेन्टमको अपेक्षा नगरिहाल्नुहोस्, सामान्य तरिकाले बिस्तारै बिस्तारै बढ्दै जान्छ यो कम्पनी है। त्यस कारणले त्यो हिसाबले चाहिँ तपाईँले बाई गर्नुभयो अथवा होल्ड गर्नुभयो भने तपाईँलाई चाहिँ बढी सहज होला। जीवन विकास लघुवित्त फन्डामेन्टली राम्रो छ, 1400सम्मको करेक्सन दियो, सपोर्टबाट बढ्न पनि खोजेको छ, 1500 करिब 100 अङ्कको करेक्सन पछि बढ्न खोजेको छ। यहाँबाट अझै फेरि पनि तपाईँले सरी 1365को पेरिफेरीमा पाउनुहुन्छ भने बाई गर्न मिल्छ। 1365देखि 30सम्म बढीमा यो कम्पनी अब झर्ने, त्यसपछि त्योभन्दा तल झर्ने ठाउँ चाहिँ खासै छैन। बढी नै गयो, एकदमै विकराल अवस्था आयो भने चाहिँ 1290सम्म आउला। पिपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। पिपिएल पहिला धेरैलाई पिपिएलले चाहिँ प्यानिक बनाएको छ है, फसाएको छ भनौँ न टुप्पोमा। अब चाहिँ करेक्सन दियो त अझै पनि बाई सिग्नल आइसकेको छैन, वेट एन्ड सी गर्नुहोस् अझै है, अझै तल झर्ने सम्भावना छ। 415तिर आयो भने बल्ल यसलाई यसो अब बढ्छ कि भनेर नजर लगाउने बेला हुन्छ, नत्र महँगो छ, अरू कम्पनीतर्फ लाग्दा हुन्छ। पिएमएलाई एससी एससी बिडिसीले धेरै प्यानिक बनायो भन्नुभएको छ। इन्द्र सर जति लामो साइडवेज त्यति ठुलो ब्रेकआउट है, त्यसकारण प्यानिक हुनु नपर्ला। नमस्कार सर, एनएमएलबिपिएल कस्तो छ, बाई गर्ने मूल्य कतिमा ठिक होला भन्नुभएको छ। एनएमएलबिपिएल 720तिर बढीमा त्यतिसम्म झर्न सक्ने देखेको छु। डोजी क्यान्डल बनिसकेको छ, अब धेरै नझर्ला, भोल्युम छैन है। अब चाहिँ छ भने होल्ड नै गर्नु बढी बुद्धिमानी हुन्छ। मैले भने नि बढी से बढी गयो भने 715-20को पेरिफेरीसम्म आउला, त्यसपछि फेरि यसको यात्रा माथितिर। नेप्से अल्फाको सस्तो सेयर सब्सक्राइब गरेको एआई सिग्नल अलर्टको लागि फेरि इलेट नि सब्सक्राइब गर भन्छ त फेरि 900 एड गर्नै पर्ने हो र?
उसले भनेको तपाईँले त्यहाँ भएको क्यारेक्टर अथवा भनौँ न लिन खोज्ने हो भने त तपाईँले त्यो तिर्नु नै पर्ने हुन्छ, त्यत्तिकै त कहाँ त्यसले हेर्नु दिन्छ र होइन। तपाईँले के के सुविधा खोज्नुहुन्छ त्यही हिसाबको सब्सक्रिप्सन हुन्छ। सुविधा थप्न खोज्नुहुन्छ भने पैसा पनि थप्नुपर्ने हुन्छ। बिएचडिसी होल्डर सेल भन्नुभएको छ। बिएचडिसीको त मैले पहिले भनिसकेको हो सर होइन, योभन्दा अगाडिको भिडियोमा पनि सायद भनिदिएको छु। बिएचडिसी फेरि पुरानो हाईको नजिक भनौँ न एउटा राम्रो हाइप बनाएको छ कम्पनी, केही हदसम्म फन्डामेन्टल पनि राम्रो भएको कारणले पनि मूल्य राम्रो बढेको हो होइन। 556मा छ, लकिङ खुल्ने पिरियड पनि टाढा नै छ, 2025 7/17 भनेपछि अब प्रफिट बुककै लागि अलर्ट हुने बेला हो सर है। कुनै पनि बेला सेलिङ आउन थाल्छ भने तपाईँ प्रफिट बुक गरेर निस्किँदा हुन्छ। पछिल्लो दिन मूल्य बढ्दाखेरि भोल्युम बढेको छैन भनेपछि 570-80को लेभलमा प्रफिट बुक गरेर अरू कम्पनीतिर लाग्दा पनि भयो। सर नेपाल हाइड्रोको फन्डामेन्टल उत्कृष्ट देख्छु, नेपाल हाइड्रोको फन्डामेन्टल उत्कृष्ट देख्छु, माथि जान सकेन किन होला? नेपाल हाइड्रो भने त मैले देखेँ जस्तै लागेन, कृपया सर्ट फर्ममा लेखिदिनु होला सर है। नमस्कार सर, एएनएलबीको बोनस आएन, बोनस नआउँदै बेचे आउनुपर्ने बोनस आउँछ कि आउँदैन? बुक क्लोज भएको छ भने आउँछ है। एनएलबीको बोनस सेयर कति हो? यसको बुक क्लोज भइसकेको हो भने चाहिँ आउँछ। 2400 पुगिसकेको छ, यसको चाहिँ मूल्य धेरै पुगिसक्यो। अब प्रफिट बुक गर्नेतर्फ नै सोच्नुपर्छ यसमा है। 2590सम्म पुगेर करेक्सन दिएको छ। अब धेरै माथि जाँदैन होला यो कम्पनी भन्ने लाग्छ, किनभने अरू सस्ता राम्रा कम्पनी जति पनि छन् है त्यतातिर बढी ध्यान दिँदा हुन्छ। उसो त अब बुलसम्ममा चाहिँ राम्रै मूल्यमा जाला, 4000 5000 पनि पुग्ला। र यसमा अर्को अलर्ट हुनुपर्ने कुरा चाहिँ बिचमा कतै कुनै कम्पनीसँग मर्जरमा जाने कुरा आयो भने तुरुन्तै निस्कनुपर्ने हुन्छ है त। नमस्कार, एएनएलबीको बोनस आउँछ आउँदैन? बोनस नआउँदै यसको चाहिँ तपाईँले दुई पटक सोध्नुभयो। मेरो लगानीबाट नेपाली पैसाबाट हेरौँ खासमा यसको बोनसको सन्दर्भमा के भएको छ। नेपाली पैसा.कममा गएर तपाईँले केही कुनै कम्पनीको न्युज हेर्न मिल्छ। यसको के छ पछिल्लो न्युजहरू हेरौँ। आत्मनिर्भर लघुवित्तको पछिल्लो न्युज चाहिँ खराब कर्जा चुलिँदा लघुवित्त कम्पनीहरूको नाफामा दबाब, अधिकांश सूचकमा साना किसान अब्बल, बोनस सेयरमा मूल्य समायोजन भइसकेको छ है। राधि आत्मनिर्भर लघुवित्तको 10% बोनस सेयरमा भाव समायोजन भएको छ भनेपछि अब तपाईँले बेच्नुभयो भने मजाले पाउनुहुन्छ है, आएको छैन भने पनि पाउनुहुन्छ, ढुक्क भए हुन्छ। एसटिएल बिएसएल डब्लुएससी 1002 छ र एसएलबिबिएल 810 छ, के गर्ने होला? 1002को साधना र 810को स्वरोजगार। तपाईँ टुप्पो टुप्पोमा किन्नुभएछ है स्वरोजगार लघुवित्त। यो कम्पनी पनि एउटा वाच लिस्टमा राख्न लायक कम्पनी बनेको छ है। मैले यसमा केही करेक्सन देखेको छु, करिब करिब 808 9, तपाईँ त टुप्पोमै पर्नुभएको रहेछ, ब्रेकआउट भयो भनेर तपाईँले बाई गर्नुभएको देखियो। यसमा एकदमै ठुलो करेक्सन आउँछ भने 714-15को लेभलसम्म, नत्र भने यतै बिचबाट है 750तिर आउँछ भने तपाईँ बाई गर्न सुरु गर्ने है। वाच लिस्टमा राख्न लायक कम्पनी यो पनि हो एउटा चाहिँ है। फन्डामेन्टल ठिकै भएको कम्पनी हो यो। 32,88,000 किता सप्लाई छ, 14को इपिएस, 8को भित्र मुनाफा र 140 नेटवर्थ भएको कम्पनी, यो बाईको लागि ठिक छ, किनिसक्नु भएको छ। अब सपोर्ट जोनतिर चाहिँ तपाईँले रिएड गर्नु होला। एसटिएल बिएसएल साधना लघुवित्त चाहिँ तपाईँ यसमा पनि टुप्पोमै पर्नुभएछ है। केही करेक्सन आउन सक्छ 900, यसमा 900 जतिको करेक्सन आउला है। त्यो लेभलमा आयो भने रियाक्सन हेरेर रिएड गरेर अब डब्लुएससी कम गर्नु होला। सिएचसिएल खरिद गर्दा कस्तो होला? ओके छ त, मैले त वाचलिस्टमै राख्न भनेको कम्पनी हो सिएचसिएल है। लङ टर्मको लागि बेस्ट कम्पनी हो। 450को नेरीफेरीमा बाई गर्न मिल्छ, किनभने यसको फन्डामेन्टल अवस्था राम्रो छ। 7को इपिएस, 7को वितरण मुनाफा, 132 नेटवर्थ, हरेक वर्ष यसले 14-15% लाभांश दिन सक्छ, दिइरहेको छ। आगामी आर्थिक वर्षहरूमा पनि दिन सक्ने क्षमता देखिन्छ। त्यसै गरी पिएफएल 1000 पुर्याउँछु भन्छन् त अग्रवालले, अरू कुरा नसुन्नु होला सर है, त्यसरी चाहिँ फसिन्छ, त्यतातिर नलागौँ। कुनै बेला जिएफएल पनि 1500 पुग्ने हल्ला थियो, तर धेरैजना मान्छेहरू जिएफएलमा फस्नुभयो। अब चाहिँ बढी भइसक्यो है, अब चाहिँ पिएफएलमा बढी भइसक्यो, अब निस्कने बेला हो।
त्यही नै तपाईँको लागि बढी बुद्धिमानीपूर्ण हुन्छ। पुर्याउँछन् भने पुर्याउन दिनुहोस्। नेप्सेमा जति पनि बेटर अप्सनहरू छन् जहाँ रिस्क रिवार्ड रेसियोमा यति धेरै रिस्क चाहिँ छैन, रिवार्ड योभन्दा राम्रो छ। सिएचडिसी सेल टार्गेट भनिदिनुहोस् ब्रदर भन्नुभएको छ। सिएचडिसीको सेल टार्गेट फर्स्ट रेसिस्टेन्स आइसक्यो, यही नै हो है, 881, दोस्रो चाहिँ 941। यिनै जोनहरूबाट कतै फर्किन थाल्छ, तलतिर आउन थाल्छ विथ भोल्युम भने निस्किनु होला, होइन भने यसलाई ब्रेकआउट दिन्छ भने 1041सम्मको टार्गेट हजुरले राख्न सक्नुहुन्छ। सर नमस्कार, जालपा र स्वरोजगार लघुवित्त बाई गर्दा कस्तो होला? अहिले स्वरोजगार त वाचमा राख्नुहुन्छ भनिसकेँ मैले, जालपाको पनि मैले अघि सपोर्ट जोन भनेको छु, त्यतातिर आयो भने हेर्नुहोला। जीवन विकास पनि ओके छ। मान्डु कुन बाई गर्दा? मान्डु त अब धेरै बढिसक्यो। एक नम्बरमा अहिले तपाईँलाई मैले रिकमेन्ड गर्छु जीवन विकास, त्यसपछि दुई नम्बरमा स्वरोजगार। जीबीएलएस कस्तो छ बाई गर्दा, यसको बारेमा हामीले कुरा गरिसक्यौँ। आइएमई लाइफको प्रमोटर सेयर 3.5 करोड किता रहेछ, त्यसको लकिङ पिरियड कहिले खुल्छ र त्यसले यता नर्मलमा जोड्ने हो कि छुट्टै हुन्छ भन्नुहुन्छ। यो लाइफ इन्सुरेन्सको प्रमोटर सेयरसँग खासै भनौँ न प्रमोटर सेयरहरूको लकिङ खुल्ने र पब्लिक हुने भन्ने चाहिँ हुँदैन सर होइन। तर कहिलेकाहीँ लाइफ इन्सुरेन्सहरूले चाहिँ पब्लिक सेयरको केही हिस्सालाई चाहिँ सरी प्रमोटर सेयरको केही हिस्सालाई पब्लिक सेयरमा कन्भर्ट गर्छन्। त्यस्तो खालको न्युज आयो भने चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ है, नत्र भने तिनीहरूको अनलक हुने र हाइड्रो जस्तै टोटल्ली चाहिँ पब्लिक बनिहाल्ने भन्ने चाहिँ हुँदैन। 560मा बेचियो आइएलआई, 448मा पुगेछ अनि 1-2 घटेर 420तिर आउला भनेर, बट कस्ट त माथि पो गयो, 420तिर पुग्छ कि पुग्दैन होला सर? मोस्ट प्रोभाब्ली कहिलेतिर पुग्ला भन्नुहुन्छ। अब आइएमई लाइफ इन्सुरेन्सको हेर्नुहुन्छ भने 428सम्म आउने सम्भावनै छैन भन्न चाहिँ मिल्दैन, किनभने पछिल्लो समय जुन बढेको छ त्यसमा भोल्युम चाहिँ छैन है। भोल्युमसहित बढ्यो भने बल्ल सस्टेनेबल हुन्छ। सपोर्ट जोनमा यतिको रियाक्सन देखिनु स्वाभाविक कुरा हो। एक दुई दिन हेरौँ कि भने यो कम्पनी 484तिर पुग्ला, विथ भोल्युम जान थाल्यो भने तपाईँ क्विक इन्ट्री पनि गर्नुभयो हुन्छ, होइन भने तपाईँले 440देखि 30सम्मको लेभलमा पाउनुहोला है त। हरेक भिडियोमा हजुरले भोल्युमले साथ दिएको नदिएको भन्नुहुन्छ, आखिरमा त्यो भनेको चाहिँ के हो भनिदिनु न। दाम दम घाटा भोल्युम कम आएको, दाम घट्दा भोल्युम कम आएको राम्रो कि बेसी भन्नुभएको छ। यस्तो हुन्छ, तपाईँले क्लियर भोल्युमको बारेमा बुझ्दाखेरि एकदम सर्टमा म भनिदिन्छु। यो तल्लो जो चाहिँ क्यान्डलहरू छ यो भोल्युमको क्यान्डल हो होइन, यो चाहिँ मूल्यको क्यान्डल भयो। यदि चाहिँ बजारमा कम्पनीको सेयरको मूल्य बढ्दाखेरि होइन तलपट्टि भोल्युम पनि बढी आउँछ भने धेरै बायरले किने विथ भोल्युम इन्क्रिज भयो, it means यो राम्रो भयो भनेर बुझ्नुपर्ने हुन्छ। अर्को एङ्गलबाट मूल्य चाहिँ बढ्यो, भोल्युम खासै आएन भनेपछि अलिक जबरजस्ती बढाउन खोजियो कि भन्ने कुराको आकलन गर्न सकिन्छ, बढोत्तरी टिकाउ हुँदैन भन्ने चाहिँ हुन्छ। त्यसपछि फेरि मूल्य चाहिँ घट्यो होइन, जस्तो यहाँ मूल्य घटेको छ विथ भोल्युम घटेको छ होइन, भनेपछि सेलर वास्तवमै सेलरहरू धेरै थिए र घट्यो भन्ने हुन्छ। विथ भोल्युम डाउन भइरहेको छ भने अझै करेक्सन आउन सक्छ भन्ने कुराको सङ्केत गर्छ। तर मूल्य चाहिँ घट्यो तर भोल्युम चाहिँ एकदम कम आयो भने धेरै घट्दैन है यो कम्पनीको मूल्य भन्ने कुराको सङ्केत हुन्छ। भोल्युमको एनालाइसिसमा मेन कुरा नै यति हो, धेरै सोचिरहनु पर्दैन है। Thank you sir, कमेन्टको लागि यहाँलाई धन्यवाद। पिएससिएल 290मा बाई कस्तो होला सर, सर्ट टर्मलाई भन्नुभएको छ। पिएससिएल अलिक सप्लाई बेसी छ, अलिक कम भएकोतिर हेर्नुहुन्छ कि बाई गरिसके भन्न खोज्नु भएको कि बाईको लागि भनेर सोध्नु भएको हो, अलिक क्लियर भइएन है। 200 अब यसको चाहिँ 48 लाख किता सप्लाई हो होइन, 54 मेगावाटको ठुलो प्रोजेक्ट हो, 25 को 11 25मा लकिङ खुल्ने हो।
लकिङ खोलेपछि सप्लाई त फालाफाल छ, 2 करोड 40 लाख किता त यसमा प्रमोटर सेयर छ, 32 लाख त लोकल सेयर नै छ है। त्यो एङ्गलमा अब स्विङ खानको लागि ओके होला। 370-80सम्म पुगेको कम्पनी 280तिर छ भनेपछि करिब 100 पोइन्टको गिरावट दिएको छ। तपाईँले यसमा 275तिर आयो भने एड गर्ने, पहिलो टार्गेट 306, दोस्रो टार्गेट 340-50 जतिको है। तर सप्लाई बेसी भएको कुरा चाहिँ जानकारी गराउँछु। ट्रेडकै लागि हो भने चाहिँ अलिकति सप्लाई कम भएकोतर्फ लाग्नुहोस्, इन्भेस्टमेन्टको लागि लाभांश दिन सक्ने क्षमता तत्काललाई देखिएन। एसजिएच श्वेत गङ्गा तपाईँले 322मा किन्नुभयो र एमकेएससी 306मा किन्नुभयो, ओके छ दुवै कम्पनीहरू है। केही धैर्यता हुनुपर्छ, राम्रो तपाईँले गेन प्राप्त गर्नुहुनेछ। सर लङ टर्मको लागि केबिएल किन्दा कस्तो होला? फन्डामेन्टल्स लङ टर्मको लागि केबिएल अब जस्तो लङ टर्ममा डबल नै त पक्कै पनि हुन्छ यो कम्पनी, लोबाट डबल ढुक्क हुनुहोस् त्यसमा चाहिँ होइन। तर भनौँ न त्यस्तो के यसमा अकुमुलेसन पनि देखियो एडीबाट, यसको वितरण मुनाफा छैन, नेक्स्ट इयर लाभांश दिन सक्ने क्षमता चाहिँ एकदम कमजोर छ। यति कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अरू चाहिँ लङ टर्ममा डबल मूल्य हुनेमा त्यति धेरै आशंका गरिरहनु नपर्ला, सस्तो छ। विनर्स डे नेप्से 2200 प्लस अब त्यस्तो भयो भने एकदमै राम्रो। बिजिसी डोर्दी राम्रोसँग हेर्नु पर्यो भन्नुभएको छ। बिजिसी भन्ने त छँदै छैन सर है, डोर्दी चाहिँ हेर्छु मैले। डोर्दीको कुरा गर्नुहुन्छ भने अघि नै मैले भने, यो अर्को भिडियोमा मैले भनेको थिएँ, यसको 392देखि 370-80तिर आयो भने ट्रेडको लागि तपाईँ वाच लिस्टमा राख्न मिल्छ। अहिले पनि यतै कतैबाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ है। सप्लाई कम छ, 10 लाख सरी 18,98,000 किता, एकदमै हतार गरेर एन्ट्री गर्नु पर्दैन। सपोर्ट जोनमा आयो भने रियाक्सन हेरेर मात्रै एन्ट्री गर्नुहोला है त। गुड मर्निङ सर, मेरो विचारमा सिबिबिएल अनि एसकेबिबिएल 2 मन्थसम्म कसै खासै बढ्ने जस्तो लागेन। यसलाई सेल गरेर 2 महिनाको लागि ट्रेडिङ सेक्टरतर्फ लगानी लगेर फेरि सिबिएल एसकेबिएलमा नै ब्याक हुन कस्तो होला? अरू पैसा नभएको कारणले त्यो भन्नुभयो। तर मैले के सुझाव दिन्छु भने तपाईँ त्यसो गर्न सक्नुहुन्छ, तर 50% गर्नुहोस् कि तपाईँसँग 1000 किता छ भने 500 500 किता बेच्नुहोस्, 100 किता छ भने 50-50 किता बेच्नुहोस् दुवैको र ट्रेड गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ तपाईँ बढी सुरक्षित हुनुहुन्छ। एचडिएल कस्तो हुन्छ सर भन्नुभएको छ। एचडिएल अब एकदम राम्रो सपोर्टको नजिक आइसकेको छ होइन। अब केही मोमेन्टम आउँछ कि अब यसको लगभग लगभग केही सानो मोमेन्टम 1260को नियरबाट बढेर कमसेकम 1480सम्म पुग्ने चान्स चाहिँ छ। अलिकति धैर्यता हो भने अब चाहिँ इन्ट्री गर्न मिल्छ। नमस्ते सर, मैले सर्ट टर्मको लागि एसपिएल 690मा बाई गरेँ, यसको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एसपिएल 690, एसपिएल 690मा बाई गरेँ भन्नुभएको छ। ओके छ, ब्रेकआउट हुने सम्भावना अधिक छ। यद्यपि यहाँ सेलिङ देखियो है, सेलिङ बढी देखिएको छ यदिबाट हेर्दाखेरि। अब ब्रेकआउट दिन्छ या तलतिर करेक्सन दिन्छ है। करेक्सन आयो भने 670-80तिरदेखि 623सम्मको करेक्सन आउन सक्छ। यदि त्यसो भयो भने पनि एड नै गर्नुभयो हुन्छ। 4 लाख किता मात्रै सप्लाई भएको र 26को 2 महिना 10 तारिकमा नेटवर्क सरी लकिङ खुल्ने भनेपछि त्यो एङ्गलबाट पनि सेफ छ। ढिलो चाँडो पक्कै पनि एकपटक यसले पुरानो हाईलाई एकचोटि टच गर्न जान्छ। त्यस कारण धैर्यता छ भने तपाईँले ठिक गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्यो है त। अर्को भिडियोका कमेन्टहरू जोडौँ। जिबिबिएल 416को बाई छ, के गर्ने? सोल्ड कि होल्ड? होल्ड गर्ने प्लस रिएड गर्ने ठाउँ पनि हो जिबिबिएल अहिले है। यसको पालो अझै आउन बाँकी छ। तपाईँले रिएड गर्नुभयो हुन्छ। 360को नियरमा चाहिँ यो कम्पनी बाई गर्न मिल्छ है। 369मा छ, 60देखि बढीमा 53 आउने, यतै कतै तपाईँले क्याच गर्नुभयो हुन्छ। कम्पनी फन्डामेन्टली राम्रो छ, 16को इपिएस, 2.4को नेटवर्थ, यसरी वितरणीय मुनाफा, नेटवर्थ 148 भएको विकास ब्याङ्क स्ट्रङ मध्येको पर्छ यो। हजुरको जय होस्, शुभ बिहानी भन्नुभएको छ। हजुरको पनि र भिडियो सुन्नुहुने सबैको जय जय होस् भन्ने कामना गर्छु मैले। आरएफपिएल थोरै बाई गरेको सेल टार्गेट कहाँ राख्ने होला भन्नुभएको छ। आरएफपिएल हेरौँ है। आरएफपिएलको 408 पहिलो, दोस्रो 430, तेस्रो चाहिँ 450 टार्गेटहरू है।
त्यही सोध्नुभयो, त्यही मात्रै भने मैले। शुभ बिहानी, जय गणतन्त्र दिवस भन्नुभएको छ। गणतन्त्र दिवसको सबैमा शुभकामना। EHPL को टार्गेट भन्नुभएको छ। EHPL को टार्गेटको कुरा गर्नुहुन्छ भने इस्टर्न हाइड्रो पावरले ब्रेकआउट दिएको छ है। अब यसको टार्गेट चाहिँ ठ्याक्कै भन्न सकिँदैन, जबसम्म विथ भोल्युम इन्क्रिज हुन्छ तबसम्म होल्ड गर्ने, डाउन हुने सङ्केत देख्दा बित्तिकै तपाईँ एक्जिट हुनुपर्छ। 12,40,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल अवस्था खासै राम्रो छैन। लकिङ खुल्ने समय चाहिँ 25 को 10 महिना 3, जब रेड क्यान्डल बन्न थाल्छ तपाईँ एक्जिट हुनुपर्छ। विथ भोल्युम इन्क्रिज भएको हुनाले अलर्ट चाहिँ हुने, बेचिहाल्नु चाहिँ पर्ने अवस्था देखिएन। टिबिसिएल टार्गेट सर भन्नुभएको छ। टिबिसिएल त्रिशुली जलविद्युत करेक्सनमै छ होइन। अब यसको सप्लाई चाहिँ 26,84,000 किता, 26 को 3 महिना 1 तारिकमा यसको लकिङ खुल्ने, 37 मेगावाटको प्रोजेक्ट छ यस अन्तर्गतको, माइनसमा छ इपिएस, फन्डामेन्टली ठिकै हो। अब बढी ठुलो करेक्सन 408सम्मको आउला। अब चाहिँ अलर्ट भएर वाचलिस्टमा राख्न मिल्छ। धेरै माथि पुगेर फर्केको कम्पनी हो, 637 अठतिस यतातिर फस्नुभएका साथीहरूले अब एभरेज गर्ने, नयाँ इन्ट्रीको लागि पनि 400को नियरमा चाहिँ बाई गर्न मिल्छ। मूल्य घटे पनि एडीमा चाहिँ अकुमुलेसन नै देखिरहेको अवस्था छ। आइएचएल भन्नुहुन्छ, इङ्गुवा, आइएचएल इङ्गुवा हाइड्रो पावर लिमिटेड 395मा छ। अब यो कम्पनीलाई तपाईँले इपिएस पोजिटिभसम्म छ, वितरण मुनाफा पोजिटिभ, 98को नेटवर्थ, सप्लाई हेर्नुहुन्छ भने 12 लाख किता, 26 को 5 महिना 10 तारिकमा लकिङ खुल्ने भनेपछि not bad है। 400को नजिक 370सम्म आउँछ भने बाई गर्न मिल्छ है। टार्गेट पहिलो चाहिँ 430सम्मको हुन्छ, त्यसपछि यसले नयाँ हाई बनाउँछ। नाइस इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद सर। सबै सेक्टरमा दुईवटा कम बढेका र किन्न लायक कम्पनी भनिदिनुहोस् जस्ट फर ट्रेड भन्नुहुन्छ। अब हाइड्रो पावरको मैले भने, त्यसपछि गएर तपाईँको नन लाइफको पनि दुईवटा, एउटा भनेको छु एससिआइसी, अर्को चाहिँ युएआइएल हेर्नु होला है, सपोर्टमा आयो भने 560को नियरमा। त्यसै गरी अर्को चाहिँ तपाईँलाई लाइफबाट पिएमएलआई भनिदिन्छु है, पिएमएलआई हेर्नुहोस् सपोर्टमा भएको नबढेको। अर्को यसैबाट चाहिँ तपाईँले एसआरएलआई पनि केही बेटर देखिएको छ, अलिक मोमेन्टम बढी देखिन्छ यसमा है, सपोर्टमै छ। यो लेभल 500 420को नजिकतिर आउँछ भने तपाईँ क्याच गर्नुहोला। इन्टरटेनमेन्ट पनि तल आउँदाखेरि बढी क्याच गर्ने प्रयास गर्नुहोला। यसले 464को लेभललाई ब्रेकआउट दिन्छ भने यसले राम्रो हाई बनाउन सक्छ एसआरएलआईमा है। लाइफबाट पनि भने मैले। त्यसै गरी नबढेको बढ्न बाँकी रहेको कम्पनी अब तपाईँ ट्रेडको लागि भन्नुभयो होइन, त्यसको लागि चाहिँ तपाईँले एउटा एसएलबिबिएल, यो मैले अघि पनि भने, यो उसबाट माइक्रो फाइनेन्सबाट यो लेभल सपोर्ट जोनहरू मैले भनिदिएको छु। त्यसै गरी आरएसडिसी र मेरो माइक्रो फाइनेन्स पनि ठिक छ। करेक्सन आइहाल्यो भने चाहिँ अरू कम्पनी पनि भनौँला, तर माइक्रोमा अझै अलिकति करेक्सन आउँछ कि जस्तो देखेको हुनाले त्यति धेरै फोकस नगर्नुभयो हुन्छ तत्कालै। हाइड्रो पावरमा बढ्ने सम्भावना बढी छ। त्यो हाइड्रोका कम्पनीहरू त मैले तपाईँलाई भनिसकेँ, पिडिसी होइन, एमसिएचएल, अनि त्यसपछि गएर एसजिएचसी र एमकेएससी चाहिँ मैले भनेको छु है। सर नमस्कार, एएचएल बाई गर्न कस्तो होला? एएचएल राम्रो मोमेन्टम देखिएको थियो पछिल्लो समयमा, not bad है, तर आजको दिन चाहिँ वेट गर्नुहोस्, यसलाई ब्रेक दिन्छ दिँदैन हेर्नु बाँकी छ। एसएचएलबी बाई सेल टार्गेट भन्नुभएको छ, तल आउन दिनुहोस्, अलिकति करेक्सन आउन दिनुहोस् है, 1600 कमसेकम, त्यसपछि 1900सम्मको टार्गेट लिएर बस्न सकिन्छ। तर अहिले तत्काललाई चाहिँ करेक्सन आउने सम्भावना अधिक। सर्ट टर्म ट्रेड गर्नको लागि कुनै सेक्टरबाट दुई तिनवटा मैले भनिसकेँ है। सर बिएचपिएल कि सपोर्ट प्लिज भन्नुहुन्छ है, बिएचपिएलको सपोर्ट भन्नुभयो होला, बिएचपिएल किन्न खोज्नु भएर भन्नुभएको होला। ओहो, बाराही हाइड्रो त विथ भोल्युम इन्क्रिज भएको रहेछ होइन। अब अल टाइम हाई यसले टच गर्ने देखियो 645तिर। अब धेरै बढिसक्यो, यतातिर नलाग्नुहोस् भन्ने सल्लाह दिन्छु म त। अरू कम्पनी हेर्ने हो, यस्तो बढ्यो भनेर पछि लाग्ने होइन है।
फन्डामेन्टल राम्रो भएर बढेको होइन। सपोर्ट चाहिँ स्ट्रङ सपोर्टको 550, 518 यी लेभलहरू चाहिँ सपोर्ट लेभल हुन्। ब्रेकआउट पछि राम्रो मोमेन्टम देखिएको छ। गुड मर्निङ भन्नुभएको छ, धन्यवाद, नमस्कार, गुड मर्निङ, राम्रो एनालाइसिस भन्नुभएको छ, मोटिभेसनको लागि आभारी छु, नमस्कार भन्नुभएको छ, नमस्कार। जीबीबीएल बुलमा कतिसम्म जान्छ होला? 500-600सम्म पुग्छ, अहिलेको मूल्यबाट डबल 700-800सम्म भनौँ न, कमसेकम त्यति चाहिँ अपेक्षा राख्न सक्नुहुन्छ। यसमा चाहिँ एकदम धैर्यता चाहिन्छ, एकदम ढिलो बढ्छ, सप्लाई बढी छ। I have NTC with WCC 500, sorry 850 and presently planning to add the same for long term until bull. It's the best idea है, you can add it near 800। Mandu 851 भनेको छ सेल टार्गेट। मान्डु 851मा यस्तो टुप्पोमा पर्नु भएको छ, अहिले पनि 848मा त रहेछ, अझै टुप्पोमा पर्नुभयो। मैले त्यति यस्तरी धेरै बढिसकेपछि जाने होइन भनेको छु। अब के गर्नुहुन्छ, स्टप लस पनि हिट भएको छ यसमा त, अझै करेक्सन आउन सक्छ। 800 स्टप लस चाहिँ हिँड्छ, स्टप लस गर्नुभए पनि हुन्छ अझै पनि, तर कम्पनी फन्डामेन्टली पनि राम्रो भएको हुनाले तल आउँदा रिएड गरेर डब्लुसिसी कम गर्दा पनि हुन्छ बुलसम्म राख्ने हिसाबले। यति माथि गएर किन्नु हुँदैन कि कम्पनी राम्रो छ भने पनि। अब हामी यसको सपोर्ट अर्को हेर्छौँ, 784 करिब 800को नजिक, त्यसपछि यो लेभल 776, 677, एकदम राम्रो सपोर्ट त यो लेभल हाइटमा, तर अब यति तल आउने सम्भावना कम देखिन्छ। एनआइसीको भनिसके 400को नियरमा बाई गर्न मिल्छ। रावा 462मा बाई गरेको, सर होल्ड गरौँ कि सेल भन्नुभएको छ। रावाको तपाईँ अहिले होल्ड गर्नुहोस्, अहिले ब्रेकआउट दियो भने राम्रै मोमेन्टम तपाईँले देख्नुहुन्छ। 497मा छ, 475देखि 460को लेभलतिर आउँछ भने फेरि एड गर्ने तर होल्ड गर्ने है, ट्रेडको लागि ओके छ यो कम्पनी। एनएलबी सेल गर्न खोजेको तर अहिले गरौँ कि 15-20 पछि गरौँ, बट मेरो टार्गेट चाहिँ 2800 छ, त्यति पुग्ला कि नपुग्ला? बुलसम्म मजाले पुग्छ, यदि बुलसम्मको लागि भनेर राख्नुभएको भने चाहिँ होल्ड गर्नुहोस्, केही फरक पर्दैन, नत्र भने मैले यसको बारेमा अघि के गर्ने भनेर भनिसकेँ। एनआइएलको बाइङ पोइन्ट भन्नुभएको छ, एनआइएल 800 नियर बाई गर्न मिल्छ भनेको छु। एनआइएल 800 नियर बाई गर्न मिल्छ, त्यसैको नजिक छ 783, हेर्नुहोस् है सपोर्ट, यी लेभलहरूमा नै क्याच गर्ने हो है। हेलो सर, नमस्कार सर, हजुरको सधैँ रोजाइमा पर्ने एसएफसिएल 340 डब्लु सेल टार्गेट कति राख्ने? 440सम्मको राख्नुहोस्, अलिकति धैर्यता होस्, धैर्यता चाहिँ जरुरी पर्छ। जिबिबिएल साइन र एलबिबिएलले बोनस कति दिन सक्ला सर भन्नुभएको छ। एलबिबिएल साइन र जिबिबिएल अब यसको छ थर्ड क्वार्टरसम्मको त हामी हेर्न मिल्छ नै होइन, कति दिन सक्ने क्षमता छ भनेर। जिबिबिएल 2 छ, 5सम्म, 5देखि 10सम्मको अपेक्षा राख्नुहोस्, अहिलेसम्म हेर्दाखेरि 2 मात्रै छ है। साइनको कति पर्सेन्ट देखिन्छ त भन्दा 4% छ क्षमता, फोर्थ क्वार्टर सुध्रियो भने दिएला 8-10%सम्म है। एलबिबिएलको पनि त्यही हो छालमाल, एलबिबिएलको पनि 2-3 देखिन्छ, 3 देखिन्छ, अब फोर्थ क्वार्टरसम्म 4-5 पुग्ला। नमस्कार सर, बिजिडब्ल्युटीको बोनस क्षमता कति छ, 80-81मा कतिसम्म पुग्छ होला भन्नुभएको छ। धेरै बढेको कम्पनी बोनस बोनस भनेर बस्नु पर्दैन है साथीहरू, सही समयमा क्यापिटल गेन खाएर बस्दा पनि हुन्छ। लाभांश क्षमता चाहिँ 15को देखिन्छ अहिले थर्ड क्वार्टर रिपोर्ट अनुसार है। 690, यता 600को नेरीफेरीमा आयो भने बाई गर्न सक्नुहुन्छ। यसको सप्लाई हेर्नुहुन्छ भने 8,58,000 यता मात्रै हो। कम्पनी फन्डामेन्टली चाहिँ राम्रो छ। सो बुलसम्म 1000सम्म पुग्न सक्छ यो कम्पनी, त्यस कारण तपाईँले 600को नेरीफेरीमा आयो भने बाई गर्न मिल्छ। एमएचएल सेल कि होल्ड? एमएचएल त भनिसकियो होइन, अर्को पटक पनि गर्नुभएको थियो, भइसक्यो यसको बारेमा हजुरले नै कमेन्ट गर्नुभएको थियो। ग्रामीण विकास कस्तो कम्पनी हो एन्ड एकुमुलेसन गर्दा ठिक हुन्छ भन्नुहोस्। एकुमुलेसन गर्न जिबिएलबिएस ठिक छ सपोर्ट जोनमा है, यसको बारेमा पनि अघि हामी भनिसकेका छौँ जिबिएलबिएसको बारेमा। गुराँस लघुवित्त सपोर्टहरू मैले दिएको छु, ती सपोर्टहरूमा आउँछ भने एकुमुलेसन गर्ने हो, राम्रै कम्पनी छ। त्रिशुली भयो, डिएलबिएसको बाइङ जोन भन्नु धौलागिरी लघुवित्त।
कमसेकम 1139सम्म हेर्नुहोस् न, त्यसपछि त्यति बेलाको माहौल हेरेर हामी बाइकको लागि हेरौँला कि भने चाहिँ यसले 1264लाई अलिकति भोल्युम ब्रेकआउट गयो भने चाहिँ ब्रेक दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। पिसिबिएल र सानिमामा कुन चाहिँ ठिक होला बुलसम्म भन्नुहुन्छ। सानिमा मेरो रोजाइ है, यद्यपि मसँग दुवै कम्पनी छ। सर एनआरआइसी एनआरएम सेलिङ टार्गेट भन्नुहुन्छ। एनआरएमको भनिसकेँ मैले, एनआरआइसी हेरौँ है त। एनआरआइसी अब तपाईँको 714 यहाँबाट बढ्छ भने पहिलो टार्गेट। बिएफसी कस्तो होला 401को बाई छ, यसको बारेमा मैले अघि नै भनिसकेँ। बेस्ट फाइनेन्सको बारेमा हामी अघि नै कुरा गऱ्यौँ होइन, यसको बारेमा मैले अघि नै भनिसकेँ। नबिल 1000मा माथि फसियो, एक्जिट गरेर नयाँ किन्ने सेक्टर जाने हो भन्नुहुन्छ। रिएड गर्ने नि नबिललाई त होइन, रिएड गर्ने 1000मा छ भने यो त इन्भेस्टमेन्ट टाइपको कम्पनी हो होइन, यति तल छ, तपाईँले करेक्सन पछि रिएड गर्नुहोस् न। अब 480सम्म आयो भने रिएड गर्नुभयो हुन्छ। डब्लुसी कम गरेर राख्नुहोस् यसलाई। एनडब्लुसिएल एमकेसिएल, एनडब्लुसिएल एमकेसिएल के भन्नुभयो हजुरले खासमा? यसको एमकेसिएलबाट हेरौँ, अस्ति राम्रो बढेको छ, विथ भोल्युम इन्क्रिज छ, आज सस्टेन हुन्छ कि हुँदैन महत्त्वपूर्ण कुरा त्यो हो। सस्टेन भयो भने चाहिँ यसको यात्रा पुरानो हाईसम्म पनि हुनसक्छ, 1200सम्म। एनडब्लुसिएल पनि त्यही नै हो है, आज सस्टेन हुन सक्नुपर्छ, यदि त्यो हुन्छ भने यसको पुरानो हाईसम्मको यात्रा तय हुन्छ। आजको दिन चाहिँ होल्ड नै गर्नुहोस् न एनडब्लुसिएल। सर म तपाईँलाई कन्ट्याक्ट गर्न चाहन्छु, फोन नम्बर पाउन भन्नुभएको छ। यो फेसबुक आइडी मैले तपाईँलाई दिएको थिएँ स्टक आइडियाज भन्ने, यो भिडियोको डिस्क्रिप्सनमा फेसबुक आइडी छ, त्यस फेसबुक आइडीमा रिक्वेस्ट पठाएर तपाईँ मसँग किप इन टचमा रहन सक्नुहुन्छ है। त्यता पर्सनली हजुरलाई मैले नम्बर पनि उपलब्ध गराउँछु। एसडिएललाई सेल गर्ने कि होल्ड गर्ने? अब चाहिँ होल्ड गर्ने हो। एसएलबिबिएलको सप्लाई फन्डामेन्टल सबैको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। एसएलबिबिएलको त अघि पनि मैले कुरा गरिसकेँ नि त है, सप्लाई खासै धेरै छैन यसको, यसको 32,88,000 किता मात्रै सप्लाई भएको। इपिएस 14, वितरणयोग्य मुनाफा 8, फोर्थ क्वार्टरको रिपोर्टसम्म 10सम्म बन्ला। नेटवर्थ 140, एनपिएल 5.72 भएको कम्पनी, not bad company राम्रै छ। तपाईँ कता बस्नुहुन्छ? विराटनगर हो सर भन्नुहुन्छ। होइन सर, म विराटनगर छुइनँ। हस् त, आजको लागि तपाईँका जिज्ञासाहरू यति नै रहे, सबैलाई समेट्ने प्रयास गरेँ। भोलिको लागि कुनै जिज्ञासा छ भने रह्यो भने कमेन्ट गर्नुहोला। हस् त, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।